साउन महिनाको सोमबार हिन्दू धर्मावलम्बीहरूको विशेष दिनका रूपमा लिने गरिन्छ, जसलाई पवित्र दिनको रूपमा मानिन्छ। भगवान शिवको प्रिय दिनका रूपमा परिचित सोमबार व्रत बसी पूजाआजा गरी भगवान शिवलाई खुसी पार्न सके उनै आशुतोषको आशीर्वाद पाइन्छ भन्ने जनमानसमा ठूलो विश्वास छ। आराध्यदेव पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा धर्मभीरुहरूको बाक्लो भिड लागेको छ।
त्यो शिवजीको लागि व्रत राखेको, त्यो पछि युवाहरूले चाहिँ राम्रो पति पाऊँ भनेको लागि। अनि।
साउनमा यिनी पनि शिव जस्तै वरको कामना गरी व्रत बसिन्। पहिलो सोमबार नै पशुपतिनाथको दर्शन गर्न पाउँदा उनी पुलकित छिन्। आत्मविश्वास र सन्तुष्टि भरिएको छ उनमा। खुसी टिलपिलाएको आभास गरिन्, अर्थात् साउने सोमबारको गरिमाप्रति दायित्वबोध गरिन्।
अब यो चाहिँ के को लागि भन्दा थोरै भए पनि आत्म सन्तुष्टि अनि आत्मविश्वास, आफ्नो माइन्ड चाहिँ नेगेटिभतिर चाहिँ डाइभर्ट।
उनी जस्तै भक्तजनहरूको भिड लागेको थियो पशुपतिमा। वृद्ध वृद्धा, बालबालिका र युवा युवतीहरू आफू आफन्त र परिवारको सुख, शान्ति र सफलताको कामना गर्दै पूजाआजा गरिरहेका थिए। ग्रन्थमा लिपिबद्ध भएका सत्यता र समाजमा रहिआएका आस्था र विश्वासलाई निरन्तरता दिँदै भक्तजनहरू भगवान शिवको प्रिय दिन सोमबारको विशेष महत्त्व रहेको बताउँछन्।
तर आज चाहिँ विशेष अब यो साउनको चाहिँ पाँचवटा चाहिँ सोमबार भएको हिसाबले आज शिव भगवान्लाई चाहिँ यसो दुध अनि अब तपाईँको चाहिँ प्रसादहरू धुपहरू चढाएपछि मनको कुरा आँटेको कुरा पुग्छ भन्ने एउटा आस्था भएको हिसाबले म आएको हो।
भगवान्को दर्शन गर्दा आनन्द आउँछ, सुख शान्ति होस्, मनमा आनन्द होस् भनेर आफ्नो सबैको लागि सुख शान्तिको लागि यहाँ आएपछि आफूलाई पनि आनन्द हुन्छ।
सोमबार चाहिँ सधैँ चाहिँ शिवजीको व्रत लिने दिन, शिवजीको दिन भन्छन्। त्यहाँमाथि पनि साउनको सोमबार पनि आज अहिले यो महिनामा 5वटा सोमबार परेको रहेछ। त्यो भएको हुनाले सोमबार र शिवजीको व्रत लियो भने मनोकामना पुरा हुने, अब महिलाहरूको चाहिँ सौभाग्य हुने, पुरुषहरूको पुरा आयु हुने र पुरुषहरूको पनि भनेको इच्छा पुग्ने हुनाले म प्रायः जसो सोमबार चाहिँ बस्छु, व्रत नै बस्छु।
हिन्दू धर्ममा हैन एकदम महत्त्व, सबैले बस्नुहुन्छ, सबैले हैन। अब जस राम्रो हुन्छ शिवको व्रत बस्दाखेरि भनेको कुरा पुग्छ भन्छन् हैन। साउन महिनामा रमाइलो हुन्छ, राम्रो हुन्छ, एकदमै महत्त्वपूर्णै छ हाम्रो यो।
साउन महिनाभर हरियो तथा रातो सौभाग्यका सामग्री लगाएर भगवान शिवको पूजासहित व्रत बस्दा सौभाग्य मिल्छ भन्ने मान्यता रहेको छ। पशुपतिमा दर्शनार्थीहरूको बिहानैबाट भिड रहे पनि व्यवस्थापन भने राम्रो रहेको सर्वसाधारणहरूको भनाइ थियो।
अब पूजा चाहिँ एउटा चाहिँ के छ भने यहाँको पूजा व्यवस्था अलिकति हाम्रो हिन्दूप्रति डाइरेक्ट प्रहार भएको छ, जसको कारणले पशुपति क्षेत्र विकास कोषले पनि जो अहिले भक्तजन शुद्ध भएर नुहाएर भक्तजनले जो चढाउन ल्याउँछन् त्यो पूजा भगवान्लाई चढ्दैन, अहिले बाहिर राखेर फाल्नुपर्ने स्थिति छ। यो दुःखको कुरा। यो त अहिले भगवान्को पूजा होइन कि एउटा सङ्ग्रहालय जस्तो रूपमा भएको छ र प्रदर्शनीको र एउटा दर्शनको लागि मात्र भक्तहरू प्रायः आउने गर्छन्, जसको कारणले पहिला जति भक्तहरू आउँथ्यो त्यति कम छ र जसले गर्दा बिहान आफ्नो नजिकको मन्दिरमा गएर पूजा गरेर यहाँ चाहिँ दर्शनको लागि मात्र आउने देखिन्छ अहिले।
धेरै खुसी छु। यो व्यवस्थापन समितिलाई म हार्दिक धन्यवाद दिन्छु। आज म धेरै खुसी छु, यति व्यवस्थित छ, यति गर्न सक्नुभयो। यो पशुपति क्षेत्र विकास समितिलाई म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु।
पशुपतिनाथ मन्दिरको चारै ढोका खुला गरेर बिहानैदेखि विशेष सुरक्षासहित पूजाको व्यवस्था मिलाइएको थियो। अन्य समयका सोमबार पशुपतिनाथमा दर्शनार्थीको भिड यसै बाक्लो हुने गर्छ नै, त्यसमाथि पनि साउनको सोमबार दर्शनार्थीको मेला नै लाग्ने गर्छ। सबैका शिवलाई सधैँका लागि खुसी राख्न सबै कठोर व्रतमा लीन छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गलको साथ टिभी जर्नलिस्ट तिलक गुरुमछान, काठमाडौँ।